प्रधानमन्त्री र मुख्यमन्त्रीमाझ वाक युद्ध। ममता ब्यानर्जी नेतृत्वको सरकारमाथि प्रधानमन्त्रीको तीव्र प्रहार। अपरेसन सिन्दूर जस्तै अपरेसन बंगाल गर्ने हुन् ममताको प्रश्न। हिम्मत छ भने आउनुहोस्, भोलि चुनाव लड्नुहोस्, प्रधानमन्त्रीलाई ममताको चेतावनी। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। प्रधानमन्त्री मोदीले पश्चिम बंगालमा सत्तारूढ ममता ब्यानर्जी नेतृत्वको सरकारमाथि तीव्र प्रहार गरे। अलिपुरद्वारमा आयोजित विशाल जनसभालाई सम्बोधन गर्दै उनले तृणमूल काङ्ग्रेस टीएमसीको शासनप्रति कटाक्ष गरे। उनले भने, मुर्शिदाबाद र मालदामा जे भयो त्यो यहाँको टीएमसी सरकारको निर्दयताको उदाहरण हो। अब बंगालवासीलाई टीएमसी सरकारप्रति विश्वास छैन। जनतालाई अब केवल अदालतमा आशा बाँकी छ। त्यसैले आज बंगाल चिच्चाइरहेको छ। बंगालमा मचिएको चिचाहट अब चाहिँदैन निर्दयी सरकार। प्रधानमन्त्री मोदीले पश्चिम बंगालका विभिन्न सङ्कटहरूमाझ फसेको बताए। पहिलो, समाजमा फैलिएको हिंसा र अराजकता। दोस्रो, आमा बुवा र दिदीबहिनीहरूका लागि असुरक्षा र उनीहरूमाथि भइरहेको जघन्य अपराधहरू। तेस्रो, युवामा फैलिएको निराशा र चरम बेरोजगारी। चौथो, गहिरो भ्रष्टाचार र शासन प्रणालीमा घट्दो जनविश्वास। त्यसरी नै पाँचौँ, गरिबको अधिकार खोस्ने सत्ता लालचीहरूको स्वार्थी राजनीति। बेरोजगारी, भ्रष्टाचार र शिक्षक भर्ती घोटालाले हजारौं शिक्षक र उनीहरूको परिवारको भविष्य बर्बाद गरेको छ। यो केवल शिक्षकको समस्या होइन, सम्पूर्ण शिक्षा प्रणाली नै सङ्कटमा परेको छ भनी प्रधानमन्त्री मोदीले बताए। यता प्रधानमन्त्रीको उक्त बयानपछि पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले प्रधानमन्त्री मोदी अपरेसन सिन्दूरमा राजनीति गर्दैछन्, के अब अपरेसन बंगाल पनि गर्ने हुन् भन्दै प्रधानमन्त्री नरेन्द्र मोदीमाथि कडा आक्रमण गरेकी छन्। ममता ब्यानर्जीले अपरेसन सिन्दूर सम्बन्धी प्रधानमन्त्रीका टिप्पणीहरूको कडा विरोध गरेकी छन्। उनका अनुसार प्रधानमन्त्रीको राजनीतिक होली खेल्न आउनु उपयुक्त होइन। ममताले भनिन्, राष्ट्रहितमा हामीले यस मुद्दामा केन्द्र सरकारलाई पूर्ण सहयोग गरेका छौँ। देशको संसदीय प्रतिनिधि मण्डलमा हाम्रा पनि प्रतिनिधिहरू छन्, तर प्रधानमन्त्री अपरेसन सिन्दूरको नाममा बंगालमा भोट माग्न प्रचार गर्दैछन्। अपरेसन सिन्दूर जस्तै अपरेसन बंगाल पनि गर्ने हुन् भन्दै ममता ब्यानर्जीले भनिन्, प्रधानमन्त्री मोदीले आज जे भने त्यो सुनेर हामी केवल स्तब्ध छैनौँ, यो दुर्भाग्यपूर्ण पनि हो। आज पुरा विपक्ष संसारको अगाडि देशको प्रतिनिधित्व गर्दैछ। उनले राष्ट्रिय हितको रक्षाका लागि साहसिक कदम चालेका छन्, तर प्रधानमन्त्री मोदी र उनका नेताहरूका लागि अब अपरेसन सिन्दूरपछि अपरेसन बंगाल गर्ने समय आएको हो र भनी प्रश्न तेर्साइन्। यदि साँच्चै हिम्मत छ भने आउनुहोस्, भोलि चुनाव लड्नुहोस्। मोदी अहिले पश्चिम बंगालको आलोचना गरिरहेका छन्, जब हामी आतंकवाद विरुद्ध केन्द्र सरकारलाई समर्थन गरिरहेका छौँ भन्दै चुनौती दिएका छन्। यी दुवैको वाक युद्धले आगामी चुनावमा गहिरो प्रभाव पार्ने संकेत दिएको छ। प्रधानमन्त्रीले बंगालमा परिवर्तनको हुकार गरे, ममताले दिल्लीसम्म चुनौतीको ज्वाला उठाइन्। अपरेसन सिन्दूरको नाममा राजनीति गर्ने प्रयास भन्दै ममताले अपरेसन बंगालको प्रश्नले उल्टाइन्। अब लडाईँ केवल शब्दको होइन, सत्ता, स्वाभिमान र जनविश्वासको हो। मैदान तयार छ, चुनौती खुलेको छ, अब जनता फैसला गर्नेछ को साँच्चै देशको हितमा छ र को केवल सत्ता भोकमा।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ।
त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।